हेलो एन्ड नमस्ते, welcome to my channel. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म यता काठमाडौँ लभ डाँडा जाँदैछु। सो त्यतै जानको लागि रेडी भएको छु। हजुरहरूलाई त्यताको भ्यू अवश्य देखाउनेछु। भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला। फाइनली गाइज है, म चाहिँ यता माकलबारीबाट अलिकति भित्र छिरेको छु है। त्यो छेउबाट बाटो भेटिन्छ खोलाको किनारै किन, त्यहीँबाट आएको छु है। पुग्न नि लाग्यो अब। जाडो महिनामा है यस्तो घाममा हिँड्नलाई चाहिँ एकदम मजा आउँछ है। हिँड्नलाई बडीहरू होइन, जिउहरू सबै तातो हुन्छ, तातिन्छ, आनन्द आउँछ। गर्मी जिउमा बडी हिट हुन्छ होइन। म चाहिँ यहाँ ठ्याक्क ब्रिजनिर आइपुगेँ है, ब्रिजनिर आइपुगेँ। अब यहाँबाट यो पछाडि ब्रिज छ होइन, यो रोड क्रस गरेर ठ्याक्क अगाडिबाट जानुपर्छ। फाइनली गाइज है, म चाहिँ आइपुगेँ है यो ठाउँसम्म। सो माथि डाँडातिर जान लाग्छु होइन। यहाँ तल ग्राउन्डमा आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नि, ठ्याक्क यो मेरो पछाडि एरिया छ नि, हो यो नै हो होइन। माथि डाँडातिर जान मिल्छ होइन, सो त्यता जान लाग्छु। कतिजना साथीहरू तपाईँहरू आउनु भएको होला, सो म पनि आउँछु होइन। प्रायः घर नजिकै पर्छ यो चाहिँ ठाउँ। सो आज चाहिँ त्यही भएर नजिकै घर नजिकैको ठाउँमा आएको छु होइन। यहाँ मुनितिर भन्दा नि माथितिर चाहिँ एकदम रमाइलो छ क्या ठाउँ। सो त्यतै जान्छु होइन। त्यहाँ माथिबाट हजुरहरूलाई यताको भ्यू पनि अवश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ है, ठ्याक्कै यो माथि डाँडा डाँडा छ होइन, माथि टपतिर। मान्छे चाहिँ आज चाहिँ खासै धेरै छैन रहेछ। स्याटरडे चाहिँ टन्नै हुन्छ यहाँ पनि। सो अलि बेलुका बेलुका भयो होइन, बेलुका बेलुका चाहिँ आउँछ होला सायद। आज चाहिँ खासै धेरै चाहिँ देखिनँ। सो अब माथितिर जान्छु होइन। माथिबाट तपाईँहरूलाई भ्यू अवश्य देखाउनेछु यता पछाडितिरको है। म चाहिँ माथि उक्लिँदैछु, एक्लै आएको छु होइन, कोही पनि छैन। जे होस् होइन, यस्तो अब ठाउँहरूमा आउँदाखेरि एकदम रमाइलो फिल हुन्छ होइन, एकदम रमाइलो लाग्छ। सो डाँडा काँडा होइन, काठमाडौँमा अब अरू ठाउँमा त सबै घरहरू सब बनेरै सबै ठाउँहरू स्पेसहरू कुनै पनि खाली छैन। सो यहाँ चाहिँ अलिकति डाँडा काँडा छ होइन। 5-6 महिना जति भयो होला नआएको। सो आज आएको छु हजुरहरूको लागि भनेर। अब माथितिर जान्छु होइन, अनि त्यहाँबाट तल ओर्लिन्छु। टाइम पनि 4 बज्नु लागेको छ है। 5, 5:30तिर त अँध्यारो हुन्छ। सो अब कतिखेर फर्किन्छु हेरौँ न, मजाले बसेर जाने हो। घाम चाहिँ खासै बेलुका भएर हो कि होइन, त्यति न्यानो चाहिँ छैन, अलि चिसो चिसो भइरहेछ होइन। नभए दिउँसो त्यस्तै घाम, चर्को घाम लागेको भए त यहाँ त घाम ताप्न एकदम मजा आउने ठाउँ छ है। मान्छेहरू घाम ताप्न पनि आउँछ होला म्याक्सिमम्। तर माथि डाँडातिर चाहिँ हावा चल्छ कि है, अलि हाइटमा छ, सो त्यता चाहिँ अलि चिसो हुन्छ होला। यो मुनितिर त अलि खोल्चा छ होइन, बगर जस्तै छ तलतिर। मजाले होइन बदम ल्याएर ग्रुपमा फ्यामिली सबैजना आएर टपमा डाँडा जस्तो ठाउँमा होइन मजाले बस्यो भने चाहिँ एकदम मजा आउँछ होला है यो ठाउँमा होइन, एकदम आनन्द आउँछ क्या। यताउति चारैतिर देख्ने ठाउँमा बस्नुपर्छ होइन, डाँडामा बसेर भ्यू देख्ने गरी कस्तो खतरा देखिन्छ क्या। हेर्नु न ल, चारैतिर मान्छेहरू टन्नै छ है, चारैतिर देख्छ क्या। यस्तो डाँडामा बस्नुपर्छ होइन, एकदम बवाल देखिन्छ होला। यतिर मान्छेहरू रहेछ, तर आज धेरै मान्छे चाहिँ धेरै छैन रहेछ। काठमाडौँ हेर्नु न कस्तो खतरा देख्छ क्या, त्यो माथि डाँडाबाट झन् यहाँबाटै अलिअलि देख्दो रहेछ यता पछाडिको साइड होइन। यो पछाडि देख्नु भएको छ नि तपाईँहरूले, ठ्याक्क दक्षिण ढोका है, दक्षिण ढोका साइड हेर्नु नि क्या बवाल देख्छ क्या यहाँबाट भ्यू। ठ्याक्क माथि टपबाट है, डाँडाबाट कस्तो राम्रो देखिन्छ क्या, होइन यस्तो खतरा देख्छ। ठ्याक्क डाँडामा छ क्या होइन। यहाँबाट मुनि चाहिँ त्यो तलको अब अघि हामी आउने ठाउँ भइहाल्यो होइन। यो साइड छ नि यो, यहाँबाट चाहिँ कस्तो मजाको देख्छ। दक्षिण ढोका साइड हो है यो चाहिँ, घरै घर होइन, त्यहाँ झुप्प छ। त्यो चाहिँ डाँडा मात्रै हो कि खाली, अलिकति खाली स्पेस भएको भने होइन। अलि हावा चाहिँ हावा चलिरहेछ होइन, डाँडामा भएर नि होला। सो कानहरू कस्तो चिसो भइरहेछ, सुर्र हावा आइरहेछ होइन। भोइसमा पनि त्यस्तो डिस्टर्बेन्स आइरहेको होला, अलिकति हावा चलेर त्यस्तो सुनिरहेछ। हेर्न सक्नुहुन्छ, हेर्नु न कस्तो बवाल देखिन्छ होइन। मान्छेहरू पनि टन्नै छ, यता पछाडितिर पनि टन्नै छ होइन, यता डाँडातिर, अनि यता ब्याक साइडतिर सबैमा, यता पछाडितिर। सो होइन, अब चाहिँ एकछिन यहाँ डाँडामा बस्छु अनि फर्किन्छु। यहाँबाट चाहिँ बौद्ध होइन, बौद्ध स्तूपा सब देखिन्छ क्या। अनि यो जुन यो साइड छ नि, यताको यो ठुलो जङ्गल गोकर्ण फरेस्ट रिसोर्टको जङ्गल हो कि त्यहाँ होइन। अब चाहिँ यो डाँडाबाट मुनि मुनि झर्छु है। सो यहाँबाट अब एकछिनमा फर्किन्छु होइन। डाँडामा चाहिँ यस्तोहरू चाहिँ टन्नै हुन्थ्यो स्टल जस्तोहरू, आज चाहिँ खासै छैन रहेछ है। आज मान्छे पनि खासै धेरै त छैन, अरू बेला जस्तो त्यति देखिनँ होइन। अहिले बेलुकातिर चाहिँ हुन्छ कि मान्छेहरू टन्नै। सो ऊ यहाँ तल एउटा डाँडा छ होइन, त्यहाँसम्म जान्छु। यो ठाउँको चाहिँ सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यताको यो भ्यूहरू छ नि, एकदम बवाल देखिन्छ क्या भ्यूहरू हेर्नलाई चाहिँ एकदम बेस्ट पर्फेक्ट ठाउँ हो क्या। यस्तो बाक्लो छ है काठमाडौँ यार, कतै खाली स्पेसै छैन कि, सब घरहरू हेर्नु न क्या देखिन्छ यार यहाँबाट। काठमाडौँ नजिकको होइन, एकदम राम्रो प्लेस हो यो पनि है। म्याक्सिमम् मान्छेहरू प्रायः आइरहेको हुन्छ यो ठाउँमा नि। सो एकदम नाइस प्लेस होइन। जस आउँदाखेरि एकदम मनलाई आनन्द आउने खालको छ ठाउँ पनि होइन। सो आज आएको छु म पनि यता हजुरहरूको लागि भनेर। सो हेरेर साथ दिनु होला होइन, भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै मनपर्नेछ। अब चाहिँ है म फर्किन्छु होइन यताबाट। अलि बेलुका बेलुका पनि भयो, घाम पनि डुब्ने टाइम भइसक्यो होइन, अब बेलुका पनि भयो। सो यताबाट मुनि फर्किन्छु। डाँडामा कस्तो हावा चल्यो कि है, टाउकोहरू सब दुख्यो क्या, यो कानहरू सबै चिसो भयो। सो यहाँबाट फर्किँदैछु है, तल झर्दैछु म। अब चाहिँ घरतिर फर्किन्छु होला, एकछिन यहाँ तल बस्छु होइन, अनि त्यहाँबाट घरतिर फर्किन्छु। चिसोले कस्तो टाउकै दुख्यो क्या, माथि डाँडामा कस्तो हावा चल्दो रहेछ, चिसो हावा चल्दो रहेछ। सो गाइज, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई मन परेको छ भने लाइक सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ छु होइन, सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट बिना त अब कुनै पनि काम गर्न सकिँदैन। सो आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मनपर्नेछ होइन। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, सपोर्ट गरिदिनु होला। नयाँ नयाँ छु, कुनै कमी कमजोरी छ भने सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मनपर्नेछ। के हो अरे तिम्रो नाम?
आर्यन।
आर्यन। अनि के गर्न आएको यहाँ?
चिया बेच्न।
चिया बेच्न आएको? ए, अनि चिया के अरे दिनमा कति बेच्छ?
मैले?
अँ।
सबै।
यहीँ मात्र आउँछौ कि अरू ठाउँतिर पनि जान्छौ?
एकचोटि मात्र अनि सधैँ चाहिँ यही आउँछ।
अँ। यहीँ आउँछ। अनि मलाई चिया दिने भनेको।
अनि हामी उता माथिल्लो ठाउँमा जान्छ, अनि उता जान्छ, उता जान्छ, 30 रुपियाँ आउँछ।
ल दिउ नि त। कति हो कपको? 30 रुपियाँ। ल हालिदिउ नि त।
घर जान्छ नि।
तिनैजना हो? तिनैजना हो? ए अनि तिम्रो नाम के हो अरे?
10 रुपियाँ। 20 रुपियाँको भरि हुन्छ।
डिम्पल। अनि तिम्रो?
आर्यन साङ्ग्यो, यो साङ्ग्यो, साङ्ग्यो।
कस्तो क्युट रहेछ नि त तिमी त। है बाबु? तामाङ हो? तामाङ हो? सबैजना तामाङ हो?
होइन, दुईटा।
तिमी पनि तामाङ हो?
म?
अँ। ल हालिदियो ल।
म हो पसिलो हाल्यो नि त।
अनि तातो छ? ल thank you ल, जाडो भइरहेको थियो मलाई पनि, तिमीहरूले चिया ल्याएछौ, thank you so much.
Welcome.
कतिमा पढ्छौ?
म थ्रीमा।
थ्रीमा?
म एलकेजी सानो।
ए तिमी एलकेजी। अनि आज स्कुल गएनौ कि स्कुलबाट गएर आएको? आज भोलि एक्जाम छ है?
छुट्टी पनि भइसक्यो।
छुट्टी भइसक्यो?
हाम्रो आज एक्जाम हो।
ल हाई गर, हाई गर।
हाई हाई। पैसा
हुन्छ म दिन्छु ल एकछिन ल। कति हो रे?
30
30 रुपिस है।
20 रुपियाँ, 20 रुपियाँको धेरै म समातिदिन्छु।
अँ यो एकचोटि समातिदियो अनि म दिन्छु ल एकछिन ल।
20 रुपियाँको धेरै आउँछ, 30 रुपियाँको धेरै आउँछ। अघि भर्खर भने होइन, 30 रुपियाँको धेरै आउँछ। अघि भर्खर किन भने त 20 रुपियाँको धेरै आउँछ भने त।
यहाँ सुन त, 30 रुपिस चियाको है। अनि यो के अरे मलाई चिसोमा चिया ल्याएर दियो है, 20 रुपियाँ त्यो तिनैजनालाई प्रफिट ल। अनि 20 रुपियाँ चाहिँ मजाले खाने है, तिनैजना मिलेर खाने ल, तिनैजना मिलेर खाने ल।
हुन्छ। ऊ त्यहाँ साट्नु न पैसा,
50 रुपिस दिएको छु होइन, अनि चियाको 30 रुपिस भनेको होइन, 30 रुपिस है।
साट्नु न पैसा।
अनि 20 रुपिस चाहिँ तिनैजनालाई गर्ने ल। ल हाई गर।
के अरे? हाई हाई, पैसा हाई गर, साट्नु न।
बाबुहरूले चिया ल्याइदिएको रहेछ, कस्तो चिसो भइरहेको थियो। सो अब चिया खाँदै तल झर्छु। सानो सानो बाबुहरू है, एकदम रमाइलो लाग्यो बाबुहरूसँग बोल्न पाएँ। मैले त यहाँ डाँडामा चिया पनि ल्याइदियो है सानो बाबुहरूले। अब चाहिँ चिया खाँदै तल झर्दै गर्छु। चिसो भइरहेको थियो, टाउको सब दुखिरहेको थियो हावाले। यहाँ एउटा तल चाहिँ बगर छ है, ठुलो बगर, त्यहाँनिर चाहिँ बाइक सिक्नेहरू गाडी सिक्नेहरू टन्नै हुन्छ। मैले पनि त्यहीँ सिकेको हो, त्यही बगरमै बाइक सिक्ने बेलामा यहीँ सिकेको हो कि, यही बगरमा। कस्तो स्विट रहेछ क्या होइन बाबुहरूले ल्याइदिएको चिया। कस्तो मिठो रहेछ, मरिच हालेर बनाएको रहेछ, अलिक पिरो पिरो छ है। खासै मरिच हालेको चाहिँ खाँदिनँ, कहिलेकाहीँ खान्छु कतै जाने बेलामा होइन। आज नि बाबुहरूले ल्याइदिएको रहेछ। जाडोमा एकदम जाडो भइरहेको थियो। कस्तो अप्ठ्यारो रहेछ यहाँ तल कसरी झर्ने त, अपी ल यहाँबाट अब कसरी झर्ने त तल। बच्चाहरू एकदम माया लाग्छ है सानो सानो बाबुहरू देख्दा। आज पनि बच्चाहरू भेटेँ, सो एकदम खुसी लाग्यो। मेरो पनि बाबु त्यत्रै छ, त्यो जुन चिया बेचिरहेको बाबु थियो त्यत्रै छ बाबु। एउटा ठुलो चाहिँ त्यत्रै छ, सानो चाहिँ 4 इयर्स छ, अलिकति सानै छ। उनीहरू पनि जाने जाने भन्दा थियो आज होइन, अलिकति बेलुका निस्केको थिएँ। नजिक त नजिकै हो घरबाट, सो आज चाहिँ लिएर आएर चाहिँ आएन। अब अर्को नेक्स्ट भ्लगमा चाहिँ उनीहरूलाई पनि पक्कै पनि लिएर आउनेछु होइन कतैको भ्लगमा। कस्तो अप्ठ्यारो रहेछ तल झर्नलाई। अब चाहिँ घरतिर नि फर्किन्छु है, टाइम पनि भयो, अलिकति बेलुका पनि भयो होइन। खासै घर त टाढा त होइन भयो नि, अब अलि बेलामा गयो भने घरतिर अब सबैलाई हेल्प हुन्छ होइन। अब बाबुहरूसँग खेलिदिए पनि, बाबुहरूसँग बसे पनि होइन, अब घरमा अलिअलि सानो सानो कामहरू गरे पनि घरको मान्छेलाई हेल्प हुन्छ। सो अब चाहिँ फर्किनु लाग्छु होइन। म चाहिँ यहाँ ठ्याक्कै यो तल डाँडाबाट मुनि झरेको छु, यहाँ बगरमा आइपुग्न लागेँ। ठुलो बगर छ यहाँनिर, तपाईँहरू कतिजना त आइसक्नु भएको होला। जस ठाउँ त एकदम राम्रो छ, मलाई नि एकदम राम्रो लाग्छ यो ठाउँ। अहिले चाहिँ राइड चाहिँ गर्दिनँ होइन, किनकि हेल्थले पनि दिँदैन, सो त्यस्तै रिजन छ होइन। अलि गाह्रो कामहरू गर्न मिल्दैन, त्यस्तो गह्रौँ चिजहरू उठाउनु मिल्दैन, गाह्रो गाह्रो चिजहरू, बाइक राइडहरू अनि वेट लिफ्टहरू केही पनि गर्दिनँ।
हस् त गाइज है, आजको लागि चाहिँ यति नै। हजुरहरूसँग अर्को नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछु। सो आशा छ आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला होइन। यदि तपाईँहरूलाई मन परेको छ भने लाइक एन्ड सेयर गरिदिनु होला। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि नयाँ छु, सो सपोर्ट गरिदिनु होला, हजुरहरूले माया गरिदिनु होला। हस् त, हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको दिन शुभ बितोस्। So take care and bye bye guys.